जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले एउटा नयाँ विषय के भूत हुन्छ भन्ने विषयमा मैले वचन लिएर आएको छु र यो चाहिँ धेरै मानिसहरूको जिज्ञासाको विषय हो र हामी सानो हुँदाखेरि पनि भूत हुन्छ भनेर चाहिँ भनेको कारणले गर्दाखेरि हामी राति कतै जानको लागि डराउँदथ्यौँ र विशेष गरेर हामी झापा झिलझिलेमा बसोबास गर्थ्यौँ र त्यहाँबाट म हाई स्कुल पढ्न चाहिँ शिवगञ्ज जाँदथेँ। यो करिब 10-12 किलोमिटरको टाढोको कुराहरू हो। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, स्कुल छुट्टी भएर जसरी घर फर्केर आउँदै गर्दाखेरि बाटोमा रात पर्दथ्यो र त्यो समयमा चाहिँ जो मुर्दा पोल्ने ठाउँहरू भयो, चियानघारीको ठाउँहरू भयो, त्यो जग्गामा भएर यानि खोला काटेर आउँदाखेरि चाहिँ मनमा डर पैदा हुन्थ्यो र आमालाई मैले भन्थेँ, आमा मलाई त त्यो मुर्दाघारीबाट हिँडेर जाँदाखेरि यानि आउँदाखेरि मलाई त डर लाग्छ भन्दा आमाले भन्नुहुन्थ्यो, जिउँदो मान्छेले त खाँदैन, मरेको मान्छेले के खान्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। र बाटोमा हिँड्दाखेरि जिउँदो मान्छेले त खाँदैन, मरेको मान्छेले के खान्छ भन्दै भन्दै हिँड्दथेँ। तर त्यो मुर्दाघाट भएर जब हिँड्दै गर्दथेँ यानि त्यो खोला तर्दै गरेको अवस्थामा चाहिँ शरीरमा काँडा उम्रिन्थ्यो र मलाई एक हिसाबले डर लाग्न सुरु गर्थ्यो र चर्को स्वरमा गीत गाउँदै म त्यहाँबाट कुद्दथेँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, चाहे बुढापाका हुन्, चाहे जवान जवानीहरू हुन्, चाहे भर्खरका केटाकेटीहरू हुन्, भूतदेखि उनीहरू डिरेक्टली इन्डिरेक्टली डराइ नै रहेको हुँदछ र सबैको मनमा यो प्रश्न छ के भूत हुन्छ त? र त्यसको उत्तर बाहिरी संसारमा दिन गाह्रो पनि छ, कारण भूत हुँदैन त भन्दाखेरि हुन्छ भनेर उत्तर दिएको खण्डमा पनि यदि भूत हुन्छ भने चिडियाखानामा किन भूत अहिलेसम्म बन्द गरेर राखिएको छैन? यानि चिडियाखानामा भूत बन्द गरेर राखिएको भएदेखि मानिसहरू धेरै गएर चाहिँ भूतहरूलाई हेर्ने थिए भन्ने यो प्रकारको मानिसहरूको प्रश्न पनि छ। तर बाइबलमा प्रभु येशूले भूत सम्बन्धी के भन्नुभएको छ? म यो खण्डलाई चाहिँ लुकाको पुस्तक 24 अध्यायको 39 पदबाट यो खण्डबाट पुष्टि गर्नको लागि गइरहेको छु। यस खण्डमा प्रभु येशूले यस प्रकारले भन्नुभयो, मेरा हात र मेरा पाउ हेर, म नै हुँ, मलाई छोएर हेर, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्दछौ मेरो त छन्। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ प्रभु येशूको हो। यस समय प्रभु येशू क्रुसमा टाँगिनु भएर चियानमा 3 दिन बस्नु भएर तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएको छ र उहाँ 11 जना चेलाहरूमा उहाँ देखा पर्नु भएको छ। र 11 जना चेलाहरूमा जब उहाँ प्रकट हुनुभयो त्यस समय चेलाहरूले चाहिँ उहाँ प्रेत हुनुहुन्छ यानि भूत हुनुहुन्छ भनेर चाहिँ डराइरहेको अवस्था छ। तर प्रभु येशूले चेलाहरूलाई भनिराख्नु भएको छ, भूतको त रगत र मासु हुँदैन यानि शरीर हुँदैन, तर मलाई त छामेर हेर, मेरो रगत छ, मासु छ, हड्डी छ, छाला छ, यी सबै कुराहरू छन् भनिकन प्रभु येशूले त्यहाँ चेलाहरूमा उहाँ जीवित भइसक्नु भएको छ भनिकन प्रमाणित गर्दै हुनुहुन्छ। र यस खण्डमा प्रभु येशूले चेलाहरूलाई भन्नुभयो कि भूतको चाहिँ शरीर हुँदैन, यो चाहिँ एउटा आत्मा मात्र हो भनिकन उहाँले यहाँ स्पष्ट गर्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, काठमाडौँमा एउटा भनाइ छ अरे, यदि कसैलाई भूतले राति पछाडिबाट समातेको खण्डमा पछाडि फर्केर हेर्नु हुँदैन भन्ने चाहिँ चलन छ अरे। तर एकपटक एउटा किसान चाहिँ यो असार साउनमा खेतमा काम गर्न जानुभएछ र फर्केर आउँदाखेरि मुर्दाघाट भएर चाहिँ फर्किराख्नु भएको रहेछ। त्यस अवस्थामा त्यो मुर्दाघाटमा मलामीहरू पानी पर्दा एकदम चर्को घाम लाग्दा ओतिनको लागि एउटा सानो सानो कटेराहरू जस्तो बनाएको थियो अरे। त्यो कटेरामा चाहिँ माथिबाट बाँसको डाँडाभाटा भन्छ त्यो प्रकारले यसरी आएको थियो अरे। र उहाँ त्यो बाटो भएर कोदालो लिएर फर्कँदै गर्नुहुँदाखेरि चाहिँ उहाँको सर्टको पछाडिको कलर चाहिँ त्यो डाँडाभाटामा अड्किन पुगेछ। जब त्यो मुर्दाघाटमा त्यो पछाडिको सर्ट तानिएको उहाँले महसुस गर्नुभएछ, पक्कै भूतले तान्यो भन्ठानेर चाहिँ उहाँ त्यहीँ नै अड्केर बस्नुभएछ र बिहानसम्ममा त्यो व्यक्ति मर्नुभएछ। र घर परिवारका सदस्यहरूले बुवालाई खोज्दै जानुहुँदाखेरि त मुर्दाघाटमा त्यही डाँडाभाटामा उहाँको सर्टको कलर अड्किएर चाहिँ मरिरहेको भेटाएछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो व्यक्तिलाई भूतले समातेर मारेको थिएन, तर यो व्यक्ति चाहिँ डरले मरेको थियो। र दुष्ट आत्मालाई भूत भनेर चाहिँ सामान्य रूपमा भन्ने चलन छ। र पवित्र बाइबलले चाहिँ जब लुसिफर शैतान भयो, यानि परमेश्वरको अनाज्ञाकारी भयो, त्यस समय परमप्रभु परमेश्वरले चाहिँ शैतानलाई माथि स्वर्गबाट तल झारिदिनु भयो। र यो तल झर्दाखेरि स्वर्गदूतहरूमध्ये एक तिहाई स्वर्गदूतलाई चाहिँ यसले साथै लिएर झर्यो र यिनीहरू चाहिँ आत्माहरू हुन् भनिकन बाइबलले बताउँदछ। र यिनै आत्माहरूलाई शैतानले विभिन्न ठाउँमा भौगोलिक रूपमा एसाइन गरेर, यानि यिनीहरूलाई कामहरू दिएर राखेको छ। र यिनीहरूको मुख्य काम चाहिँ मानिसहरूमा बेकामको डरहरू पैदा गर्नु हो र त्यही डरबाट चाहिँ मानिसहरूलाई मार्नु हो। र प्रभु येशूले एकपटक दुष्ट आत्माको काम सम्बन्धी यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा उहाँले भन्नुभयो, चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ, तर म चाहिँ जीवन दिन, त्यो पनि प्रशस्तताको जीवन दिन आएँ भनिकन प्रभु येशूले भन्नुभएको छ। र दुष्ट आत्माले चाहिँ यो चोर्ने काम, नाच्ने काम, मार्ने काम चाहिँ डरबाट गर्दछ भनिकन बाइबलले स्पष्ट गर्दछ। र त्यो मसान घाटमा जो पछाडि कलर अड्केर मरेको किसानलाई पनि उसले डरैबाट मारेको थियो। उसले कुनै पनि हतियारले हानेको थिएन, उसले सिंहहरूले उसलाई हानेको थिएन, दाराहरूले टोकेको अवस्थाहरू थिएन। त्यही डरबाट यो दुष्ट आत्माले चाहिँ त्यो किसानलाई त्यहाँ मारेको उहाँका परिवारहरूले भोलिपल्ट पाउनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्मा जो भूत भनेर आजको वचनमा मैले भनिरहेको छु, यिनीहरूको हतियार चाहिँ डर हो। र दुष्ट आत्माले तपाईँको जीवनमा मलाई बाइचान्स क्यान्सर लाग्ला कि, मेरो छोराछोरीहरू एक्सिडेन्टमा पर्ला कि, महामारीले हाम्रो परिवारको कोही सदस्यलाई मार्ला कि, देखि लिएर मेरो स्वास्थ्य फेल भएर जाला कि, मैले गर्दै गरेको जो काम व्यवहारहरू छ त्यो खत्तम भएर जाला कि भन्ने यो प्रकारको डर उसले हाल्दछ। र एक व्यक्तिले त्यो डरलाई विश्वास गरिदिएको खण्डमा उसले त्यो व्यक्तिको जीवनमा काम गर्न सक्दछ, व्यवसायमा काम गर्न सक्दछ र परिवारमा काम गरेर भन्नाले डर हालिदिएर डरबाट उसले नाश ल्याउन सक्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर प्रभु येशूले मर्कुसको पुस्तक 16 अध्यायको 17 पदमा त उहाँलाई विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, तिमीहरूले भूत धपाउन सक्नेछौ भनिकन उहाँले भन्नुभयो। त्यस कारणले गर्दाखेरि ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू भूतदेखि डराउने होइन, अब भूत चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूदेखि डराउँछ भनिकन प्रभुले त्यस खण्डमा भन्नुभएको हो। र प्रभु येशूलाई विश्वास नगरेको समयमा हामी दुष्ट आत्माको आक्रमणको लागि हामी खुल्ला पनि हुन सक्दछौँ। मलाई झापाकै एक ठाउँको घटना याद छ। त्यहाँ एकजना जवान मानिस त्यो एरियाको चाहिँ डन भनेर चाहिँ चिनिन्दथ्यो। उहाँदेखि सबै मानिसहरू डराउँदथे। यो मानिसले हिँड्दै गरेको साधुलाई दुई चार थप्पड हानिदिएछ र साधुले भनेछ कि पख्लास, अब तँ खतम हुन्छस् भनेर चाहिँ औँला ठडाइदिएछ। त्यस अवस्थामा फेरि दुई चार थप्पड हानेर तेरो मन्त्रतन्त्रदेखि म डराउँछु र तैँले भेदेकोदेखि म डराउँछु र भनेर चाहिँ उहाँले भन्नुभएछ। तर उहाँ प्रभु येशूलाई विश्वास गरेको यानि प्राण आत्मा ख्रीष्टको रगतले बाँधिएको व्यक्ति हुनुहुन्थेन। नभन्दै त्यो साधुले उसलाई भेदेछ क्यार, त्यही समयदेखि यो व्यक्ति बिस्तारै बिस्तारै सुक्दै जानुभयो र जवान अवस्थामा नै त्यो व्यक्ति मर्न पनि भयो। र ख्रीष्टको रगतले नबाँधिएको समयमा ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर नचिनिएको अवस्थासम्ममा चाहिँ दुष्ट आत्माले खुल्लम आक्रमण गर्न उसले पाउँदछ र मन्त्रतन्त्रबाट एउटा मानिसलाई खतम पनि पार्न सक्दछ र भेट्दाखेरि एउटा व्यक्ति खतम भएको पनि मैले मेरो आँखाले नै देखेको छु प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर प्रभु येशूलाई हामी धन्यवाद दिन पर्दछ। उहाँलाई हामीले विश्वास गरिसकेपछि चाहिँ अब हामीलाई भूत लाग्न सक्दैन, किनकि बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो त्यो समयदेखि पवित्र आत्मा परमेश्वर तपाईँको हृदयमा आएर वास गर्नुहुन्छ। तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर बन्छ भनिकन पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16 र 17 पदले स्पष्ट बताउँदछ। जब त्यहाँ सर्वशक्तिमान परमेश्वर तपाईभित्र वास गर्नुभएको छ भने दुष्ट आत्मा आएर तपाईभित्र बस्न सक्दैन। तर लगातार प्रार्थनाको जीवन छैन, लगातार बाइबल अध्ययनको जीवन छैन भने चाहिँ दुष्ट आत्माले एउटा विश्वासै गरेको व्यक्तिलाई पनि असर भने चाहिँ पार्न सक्दछ।
प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर तपाईभित्र ख्रीष्ट येशूले वास गर्नुभएको कारणले गर्दा अब तपाईले भूत धपाउन सक्नुहुन्छ। एकजना बिमारी हाम्रो चर्चमा एम्बुलेन्समा हालेर ल्याउनु भयो र उहाँ चाहिँ एउटा हाई स्कुलको विद्यार्थी हुनुहुँदो रहेछ, क्लास 10 को, काभ्रेबाट लिएर आउनुभएको थियो र उहाँलाई डाक्टरले पनि निको पार्न सक्नु भएन रहेछ, धामी झाँक्रीहरूले पनि निको पार्न सकेन रहेछन् र धामी झाँक्रीहरूले नै अब यो खालको बिमार त चर्चले मात्र निको पार्न सक्छ भनेर चाहिँ उहाँहरूलाई बताइदिएछन् र त्यसले गर्दाखेरि उहाँहरूको आफन्तको माध्यमबाट हाम्रो चर्चमा उहाँहरूले लिएर आउनुभयो। हामीले ख्रीष्ट येशूको नाउँमा त्यो विद्यार्थी नानीलाई प्रार्थना गऱ्यौँ र तिनी त्यो समयदेखि पूर्ण रूपमा चङ्गाई हुनुभयो। नभएदेखि तिनले त 4-5 जना मान्छे लाठी मान्छेलाई नै लडाइदिने, तोडफोड गर्ने, घरको सबै मानिसहरूलाई नियन्त्रणमा लिने त्यस्तो प्रकारको अवस्था भइरहेको रहेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र ख्रीष्ट येशूलाई तपाईँ र मैले धन्यवाद दिन पर्दछ। ख्रीष्ट येशूलाई तपाईँले मैले विश्वास गरेको कारणले गर्दा अब हामी ख्रीष्ट येशूको नाउँमा भूत धपाउन सक्दछौँ। र ख्रीष्ट येशूलाई विश्वास गरेको मानिसहरूलाई दुष्ट आत्मा भित्र पस्न चाहिँ सक्दैन, तर आत्मिकी जीवन नजिएको खण्डमा असर भने निश्चय पार्न सक्दछ। र एकजना विश्वासीलाई आत्मिकी जीवन नजिएको खण्डमा, प्रभुको साथसाथै नहिँडेको खण्डमा भूतले असर पार्न सक्दछ। एउटा विश्वासी नै भइसकेपछि पनि त्यो व्यक्तिले अझै पनि कसैलाई आरिस गर्न सक्नुहुन्छ, कसैको कुरा काट्न सक्नुहुन्छ र नखाने मद्यपानका कुराहरू खान सक्नुहुन्छ र बाइबलले निषेध गरिएको लागु औषधिका कुराहरू त्यो व्यक्तिले खाएर अझै पनि जीवन बिगार्न सक्नुहुन्छ र व्यभिचार पनि त्यो व्यक्तिले गर्न सक्नुहुन्छ। यदि दुष्टात्माले विश्वासीलाई नै असर जीवनमा गरेको खण्डमा यो प्रकारको घटना चाहिँ विश्वासीकै जीवनमा पनि हुन सक्दछ भनिकन बाइबलले स्पष्ट बताउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, लुकाको पुस्तक 8 अध्यायको 2 पद पढ्नुभयो भने मरियम मग्दलिनलाई 7वटा भूत लागेको थियो भनिकन तपाईँले त्यस खण्डमा पढ्न पाउनुहुनेछ। र 7वटा भूत लाग्दाखेरि मरियम मग्दलिनी व्यभिचारिणी स्त्री भएर उहाँ चिनिनु भएको थियो। तर प्रभु येशूले मरियम मग्दलिनीको जीवनबाट त्यो 7वटा भूतलाई निकालिदिनु भयो। त्यो पछि त मरियम मग्दलिनी प्रभु येशूको असल चेली बन्न पुग्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र दुष्टात्माले जब एक विश्वासीलाई असर पार्दछ, यो अवस्थामा एक विश्वासीले पाप गर्न सुरु गर्दछ। र पाप एक विश्वासीले जब गर्नुहुन्छ, यो अवस्थामा चाहिँ परमेश्वरको राज्यको सीमाबाट बाहिर निक्लिएको हुँदछ। यस अवस्थामा दुष्टात्माले त्यो व्यक्तिको जीवनमा मौका पाउँदछ। र एक विश्वासी जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चाहिँ चिन्नु भएको छ र उहाँ प्रार्थनामा, बाइबल अध्ययनमा प्रभुको साथसाथ हिँड्नु भएको छ भने त्यो विश्वासी ढुक्कसँगले धरतीमा एउटा विजयी जीवन, विजयी इसाई जीवन जिउन सक्नुहुनेछ। किनकि भूत आत्माले त्यो व्यक्तिलाई आक्रमण गर्न सक्दैन। यानि टुनामुना खेलाउने व्यक्तिले जो भेद्ने कुराहरू छ, मन्त्रतन्त्र गरेर चाहिँ एउटा व्यक्तिको जीवन बिगार्ने प्रकारको कुराहरू छ, ती कुराहरू पनि त्यो दुष्टात्मा लागेको व्यक्तिहरूले गर्न सक्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई दुष्टात्माले हेर्दाखेरि पूर्ण रूपमा ख्रीष्टको रगतबाट तपाईँ ढाकिएको त्यसले देख्नेछ। र अयुबको पुस्तकले यो हामीलाई स्पष्ट गर्दछ कि सृष्टिकर्ता परमेश्वर येशू मसीहले जबसम्म अनुमति दुष्टात्मालाई तपाईँको जीवनमा केही गर्ने दिनुहुन्न, त्यो समयसम्म तपाईँको जीवनलाई त्यसले कुनै हालतमा बिगार्न सक्दै सक्दैन। तपाईँको परिवारका सदस्यहरूलाई पनि त्यसले कुनै हालतमा बिगार्न सक्दै सक्दैन। र एउटा बालबच्चाहरू, साना तिना केटाकेटीहरूले त आफ्नो बाउ आमामा मेरो बुवा आमाले कुनै खराबी मेरो जीवनमा हुन दिनुहुने छैन भनेर चाहिँ ढुक्क पर्दछन्। र बुवा आमामा पापी स्वभाव भए पनि ती बालबच्चाहरू आमा बुवामा ढुक्क भएर जिउँदछन् भने असल पिताले कुनै हालतमा पनि दुष्टात्मालाई अनुमति दिएर तपाईँको जीवन बिगार्न उहाँले दिँदै दिनुहुने छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस कारणले गर्दाखेरि ख्रीष्टको प्रेममा, ख्रीष्टको सुरक्षामा तपाईँ ढुक्क भएर जिउन सक्नुहुनेछ। र धरतीमा भएका भूतात्माहरू, दुष्ट आत्माहरू कुनैले पनि अब तपाईलाई बिगाड गर्न सक्ने छैन, कारण तपाईले जीवनमा एउटा ठुलो काम गर्नुभयो। ख्रीष्ट येशूलाई तपाईले मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारणले गर्दा अब दुष्ट आत्माको कुनै पनि शक्तिले तपाईलाई हानि गर्न सक्ने छैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।